ए बाबा हो, राको बल्यो राको यार। अहिलेसम्म त यो 2082 सालमा के देखिएको थियो र धमाका, असली धमाका आजको दिन भएको छ। आजको दिन नेपाली चलचित्रले 2082 सालकै रेकर्ड ब्रेक कमाइ गरेको छ, बवाल भएको छ। कुन चाहिँ चलचित्रले त कस्तो भयो त? पराण र मनबिनाको धनको राको देखेर यति बेला राकै पनि डराउने अवस्था देखिएको छ भने जारी दुईको कस्तो धमाका भयो त? विशेष गरी सिङ्गल स्क्रिनमा आज हामी भिजिटमा गएका थियौँ, साथै फिल्म पनि हेऱ्यौँ हामीले, पराण फिल्म। अब कस्तो थियो त अवस्था, हल भिजिटको अवस्था के थियो, मनबिनाको धनको अवस्था के थियो, जारी दुईको अवस्था के थियो, आजको दिन चैती चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, यावत विषयमा advance booking, box office collection, hall भिजिटको total report तपाईँहरूलाई आजको यस भिडियो मार्फत दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र जारी, त्यसपछि मनबिनाको धन र त्यसपछि पराण, यी तिनटै चलचित्रको आजको अवस्था चाहिँ कस्तो रह्यो त्यो भनिदिनुहोस्।
यस्तो भयो कि सर, आज अब शनिबारको दिन पनि थियो होइन, विशेष गरी मल्टिप्लेक्समा त अब हामीले अनलाइनबाट पनि हेरिन्थ्यो होइन, यसको यति बुकिङ छ, यो मल्टिप्लेक्समा चाहिँ यसले धमाका मचाएको छ भनेर थाहा हुन्थ्यो, तर सिङ्गल स्क्रिनमा के पाकिरहेको छ त नि, धमाका कसले मचाएको छ, असली मैकालाल को छ भनेर यो चाहिँ एकदमै जान्न मलाई मन लागिरहेको थियो कि। र आज यसो सबैजना भएर जाउँ न त, के नै होला र यार होइन, र खासै त्यस्तो भिडभाड के होला र, यसो सर र हेरौँ होइन, फिल्म हेरेर आउन त भनेर सबैजना भएर निस्कियौँ है। निस्किएर जब हलभित्र छिरेपछि त होइन, म त यसो हेर्छु यार, ढुङ्गे साउको मेलामा गएको जस्तो लाग्यो मलाई त। ढुङ्गे साउको मेलामा भेट भएको बेलामा यस्तो लाग्यो मलाई त।
भएको बेला कान्छीलाई अँगालो हाली गालैमा,
चुमिदिउँ कि गालामा हे भयो क्या होइन। म त आएँ ढुङ्गे साउ हो कि यो हलाको म, विशेष गरी म त श्रीकृष्ण हल होइन, अनि त्यसपछि बाराई कखमा आएको, म ढुङ्गे साउको कि कता आएँ भनेर म कन्फ्युज भएँ क्या हल्का।
मेलामा आएको क्या हलमा?
ए हेरेको त लाइन छ है, ए आमा यो लाइन के को हो भनेर यस्तो हेरेँ है, एउटा चाहिँ परानको रहेछ है, बाराई कमा चाहिँ परान लाएर रहेछ होइन। त्यसै गरी अर्को खमा चाहिँ कुन रहेछ भन्दा मनबिनाको धन, परानतिर चाहिँ 30-40 जनाको लाइन थियो होइन। त्यसै गरी मनबिनाको धनमा चाहिँ लगभग 10-12 जनाको लाइन थियो, मतलब दुईतिरै लाइन छ यार।
लाइनै बसेर टिकट काट्न परेको।
ए आमा लाइनै बसेर टिकट काटेको, ए मान्छेहरू यसरी हिँडेका छन् हेरेका छन् होइन, पुरा त्यहाँ त ब्ल्याकमा टिकट बिक्री भएको थियो होला क्या उस्तै परे, त्यस्तो डेन्जर अवस्था भएको आज त। मैले
परानको टिकट हामीले नपाउने अवस्था थियो। हामी 10 बजेर 11 बजेर 45 मिनटमा जाँदाखेरि
तपाईँको होइन यस्तो धमाका होइन पहिलाको दसैँमा भएको थियो कि, पहिलाको दसैँमा होइन जुन बेला छक्का पन्जा 5 12 गाउँ होइन, पूर्णबहादुरको सारङ्गी, यो तिनवटा फिल्म लाग्दाखेरि भएको थियो यस्तो धमाका। अहिले त्यही झल्को दियो यार, ट्याक्लाकै त्यही झल्को दियो यार होइन, डेन्जर भिडभाड भएको, डेन्जर भिडभाड भएको होइन। यो भिडभाड देखेर म आफै चकित परेँ कि।
चकित पर्नुभयो।
अनि फेरि हेरेँ अब उता श्रीकृष्णतिर चाहिँ जारी दुई लागेको रहेछ होइन, जारी दुईतिर गएर हेरेको त्यहाँ पनि भिडभाड त थियो, तर लाइन बसेको चाहिँ देखिनँ कि त्यता। त्यहाँ पनि भिडभाड त थियो, मान्छेहरू टिकट काट्ने जाने काट्ने जाने गरिरहेका थिए होइन, तर लाइन चाहिँ देखिनँ है।
लाइन चाहिँ थिएन,
तर भित्र चाहिँ हाउसफुल थियो पक्का पनि, किन भन्दा मान्छेहरू टिकट काट्ने जाने गरेका थिए। तर यता त ए आमा परानमा त होइन यस्तो डेन्जर देखियो, यस्तो डेन्जर देखियो कि होइन, अचम्मै परेँ कि।
दङ खानुभयो।
म लाइनमा बसेँ है, लाइनमा बसिसकेपछि त अब के गर्ने त, लाइनमा त बस्नु पऱ्यो। लगभग लगभग 40 जना जति थिए मेरो अगाडि। अब पालो पाए पनि साला फिल्म त आधी जाने भयो त। फेरि अगाडिपट्टि एकजना चिनेको भाइ रहेछन् होइन, उनले चट्ट टिकट काटिदिए होइन हाम्रो अमन सरले भनेर है। त्यसपछि आनन्दले भित्र गयो, अब भित्र गएपछि त खुल्ला होला नि भनेर गएको त धन्न धन्न सिट पाइयो यार।
अँ यार, छिटो गएर पाएको अरे,
ए आमा भित्र गएर हेर्छु यार होइन, म त अचम्म परेँ यार, सिटै छैन होला भनेको त ए भगवान् लास्टमा पाइयो है।
लास्टमा पाइयो।
त्यसपछि मान्छेहरू आछन् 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 आछन्, फिल्म सुरु भइसक्यो, आधा घन्टा हुन लागिसक्यो, मान्छेहरू आछन् आछन्, सिट नपाएर भुइँमा बसेर हेरे यार मान्छेहरूले, भुइँमा के ए मान्छेहरू आधा घन्टापछि बल्ल त्यो बत्ती निभाएको के, यस्तो डेन्जर भएको कि, यस्तो डेन्जर भएको कि डेन्जर पनि आज डरायो होइन।
आधा घन्टापछि पनि आएका यार है।
आजको दिनमा त होइन विशेष गरी चलचित्र परानले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ। बक्स अफिस हल्लाउने पहिलो नम्बरको चलचित्र बन्न सफल भएको देखिएको छ। आजको दिनमा मात्रै 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर होइन यो फिल्मले आज बेलुकासम्म 10 करोडको आँकडालाई पार गरेर देखेको छ।
राइट,
त्यसै गरी मनबिनाको धनको पनि बवाल छ है, मनबिनाको धनले पनि बवाल गरेको देखियो यार। पछि होइन मनबिनाको धनले बवाल गरे के, ए आमा त्यहाँ पनि लाइन थियो है, परान जस्तो त थिएन होइन, तर पनि लाइन थियो है, बुझ्नुभयो नि।
लाइन थियो यार त्यहाँ पनि है। हो यार, होइन हाउसफुलै गएको थियो त्यो पनि जस्तो लाग्छ मलाई।
मल्टी कहाँ तपाईँको त्यहाँ पनि लगभग लगभग भुइँमा बसेर हेरेको थियो होला नि भित्र, किनकि डेन्जर थियो के।
लाइन चाहिँ थियो।
12 बजेको फिल्म हो, 12 बजेसम्म मान्छेहरू लाइनमा थिए भनेपछि हामी त अझै सबभन्दा ढिलो पुगेको हलमा हो कि त, भनेपछि त कस्तो धमाका थियो होला। यो फिल्मले आज लगभग लगभग 50 लाख हान्छ यार, 50 लाखभन्दा माथिको कलेक्सन हुन्छ यो फिल्मको होइन। र आज बेलुकासम्म यो फिल्मले पनि लगभग लगभग 2 करोड 30 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ, आगो भएको छ। त्यसै गरी जारीको पनि धमाका छ, तर सिङ्गल स्क्रिनलाई हेर्ने हो भने यामा मन बिनाको धन र परानलाई चाहिँ अलिकति उछिन सकेन है। तर सोचको हिसाबले हेर्ने हो भने जारीको पनि बवाल छ, फेरि बवाल गरिरहेको छ जारीले पनि होइन, यो फिल्मले पनि होइन लगभग आजको दिनमा 40-50 लाखको कलेक्सन गर्छ होला, त्यति चाहिँ सम्भावना प्रबल मात्रामा देखिएको छ। र यो चलचित्रको कलेक्सन पनि आज बेलुकासम्म लगभग 5 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ आजको सहित गरेर है, आज बेलुकाको समेत जोडेर चाहिँ त्यति हुने सम्भावना प्रबल मात्रामा देखिएको छ।
आजको सहित गरेर।
अब यो मान्छेले लास्टै गफ लायो भनी सोच्नु होला तपाईँहरूलाई होइन, तपाईँहरूलाई मैले लाइभ भिडियो देखाउँछु, हेर्नुहोस् है त, कहाँ कहाँ कतिको धमाका छ, कहाँ लाइनमा बसेका छन्, कहाँ तल बसेका छन्, कहाँ माथि बसेका छन्। उही बसमा चाहिँ झुन्डिएर पुरा छतमाथि झुन्डिएर चाहिँ गाउँमा जान्छ नि, त्यस्तै भयो कि आज त हलमा त। ए मान्छेहरू होइन यति धेरै थियो कि यति धेरै थियो कि मैले भनिहालेँ तपाईँहरूलाई, भयङ्कर धमाका भयो। अब भिडियो हेर्नुहोस्।
Okay sir.
ल हेर्नुहोस् है, म बाराही चलचित्र मन्दिरमा आइपुगेको छु, हेर्नुहोस् त पोखराको।
हेट्टेमा लाइन छ त यार परान र मन बिनाको धन त।
ल हेर्नुहोस् है, यहाँ अब दुईवटा हल छन्, तपाईँहरूलाई थाहै छ होइन, एउटा क अर्को ख, बाराही क र ख। एउटामा चाहिँ मन बिनाको धन छ, अर्कोमा चाहिँ परान छ। ल हेर्नुहोस् लाइन, तपाईँहरूले देख्न सक्नुहुन्छ है लाइन, हेर्नुहोस् एकतिर मन बिनाको धनको लाइन छ भने अर्कोतर्फ परानको लाइन छ। हेर्नुहोस् त लाइन, आमामामामा उत्पात लाइन छ, उत्पात। यो लाइनलाई देखेर मेरो सातो पुत्लो भयो यार, पुरा लाइन छ परानको त। यो लाइन छ परानको। अब परान र मनबिनाको धनमा त लाइन डेन्जर छ। अब जारी दुईमा कस्तो छ त नि तपाईँहरूलाई मैले देखाउँछु है त। जारी दुई चाहिँ श्रीकृष्ण हलतिर लागेको छ। श्रीकृष्ण हल अलिकति यता माथि छ, एकचोटि हेरौँ है त त्यहाँ कस्तो छ। श्रीकृष्ण हलतिर जाँदैछु म, हेर्नुहोस् त कस्तो छ धमाका जारी दुईको। हेर्नुहोस् है, हेर्नुहोस् बब्बाल छ कि छैन हेर्नुपर्छ है आज। आज बबाल बनाउनुपर्छ, बबाल सबै फिल्मलाई। ल हेर्नुहोस् है, यता चाहिँ जारी दुईको हो होइन। ल हेर्नुहोस् त, यहाँ पनि लाइन त छ, तर त्यताको जस्तो क्रेज चाहिँ अलि देखिएन कि यता होइन। त्यता त भयङ्कर देखेको छ। ए आमा, यो क्रेजलाई देखेर होइन मेरो समेत सातो पुत्लो गयो कि। हेर्नु त बब्बाल छ क्रेज, धमाका छ, आगो छ, हेर्नु त। ए आमा, ल हेर्नुहोस्। फेरि अब म कता जाँदैछु भन्दा परान र मनबिनाको धनको होइन धमाकातिर जाँदैछु। हेर्नुहोस् धमाका कस्तो भइरहेको छ, हेर्नुहोस् त। ए आमा, बबाल हो बबाल। चारजना है, चारजना। असली धमाका अब देखाउँछु कि तपाईँहरूलाई मैले हलभित्रको, हेर्नुहोस् है। ल हेर्नुहोस् हलभित्रको धमाका कस्तो छ हेर्नु त। ए आमा, हेर्नु त, कोही त यहाँ भैँमा बसेर हेरेका छन् के। जे होस्, पूर्णबहादुरको सारङ्गी पछि होइन हलमा यस्तो धमाका फेरि पहिलोपटक देखियो कि, त्योभन्दा अगाडि यस्तो भएको थिएन यार। बब्बाल भएको छ, धमाका भएको छ। हेर्नु त, यो धमाकालाई देखेर होइन सबैजनाको सातो पुत्लो गएको छ। ल हेर्नुहोस् है, सबैजना बाहिर निस्किँदैछन्, बाहिर पनि अझै भिडभाड छ। हेर्नु त, ए आमा, सबैजना होइन बाहिर अझै भिडभाड छ। मैले तपाईँहरूलाई बाहिर पनि देखाउँछु होइन, बाहिर आमामा गाडी पार्किङमा अझै कस्तो छ तपाईँहरूलाई देखाउँछु मैले। उत्पात भएको छ यहाँ त, उत्पात। हेर्नु त, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् बाहिर, ए आमा, ल हेर्नुहोस् पूर्णबहादुरको सारङ्गीको पालामा जस्तो थियो नि त्यस्तै छ कि।
अनि सर अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी होइन आजको दिनमा कुन फिल्म हेर्नुभयो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.